होली कसरी मनाइयो त आज? होली कसरी मनाइयो त?
लगाइदियो न पाक्ने बेला भएको धानमा के पानी लगाउनु भनेको खाँदै लगाइदियो भन्छन्, अङ्कल भन्छन्, लगाइदियो।
अनि रङ लगाइदियो, दर्रे लगाइदियो दलले आज?
लगायो। सबै अनुहार उठेर हिँडेको थियो, अनि बुढो ज्यानको अप्ठ्यारो लाग्छ।
दललाई अप्ठ्यारो लाग्यो?
अनि लाग्दैन।
के आज त पुरा केटाकेटी पुरै हाफपेन्ट लगाएर होइन पुरै उफ्रिँदै थियो त, कस्तो होला त्यो हेर्दाखेरि? केटीहरू यति यति छोटो छोटो लुगा लाएर उफ्रिरहेको थिए, कस्तो महसुस?
कस्तो महसुस भयो?
त्यसको बारेमा
केही दिनुहोस् न यसको बारेमा तपाईँ।
खेदोमा झरेर टुक्कामा पाउने नहुने बेला उखाल्नु।
ओ भाइ आउनु एकछिन यहाँ, कहाँ यहाँ आउनु, यहाँ बस्नु तपाईँ।
बस्नु बस्नु
अनि खासमा त्यही नै वैद्य अनि होस्टेलको बसाइ कस्तो छ त?
भने
रमाइलो छ? राम्रो छ होली मनाउनु आज?
होस्टेलमा काम गर्ने हो? होस्टेलमा काम गर्ने?
भोलि पनि लाइनी गएँ अनि दिउँसो
होस्टेलमा काम गर्ने?
सरकारी जागिर।
पर अङ्कलकोमा गएर आएको मिश्रकोमा त्यो काम थियो।
किन? अब इच्छा सर कता हुन्छ त आजकल?
मामा एक कोठातिर हुनुहुन्छ होला।
कोठाइमै? ए अनि घर नजाने?
घर हल्का भोलि बिहान जान्छु।
अँ।
भोलि बिहान हल्का
पछि आमाको मिसकल फर्काउनु पर्ने छ कि अनि जान्छु।
मिसकल फर्काउनु पर्ने छ? कस्तो मिसकल भनेको? तिथि? एहे हो, मिसकल कसरी मिसकल फर्काउनु भने? आमाले मिसकल गर्दै हुन्छ अहिले?
उताबाट मिसकल आउँछ, यताबाट तरै फर्काउनु पर्छ।
आज बेलुका मिसकल आउँछ, आज बेलुका मिसकल आउँछ होला होइन?
कहिले फर्काउने?
भोलि।
के के दिएर फर्काउनु त मिसकल?
अब के गर्ने,
पिण्डदान गरेर पर।
के गर्नु, जानै पर्यो, छोराको दायित्व हो।
ए अनि तपाईँले यो यसरी दल्नु हुँदैन नि त, सराद आउन आँटेको नि त यसरी यो होली
के गर्नु अब देश गुनाको भेष कपाल गुनाको केस भन्छन्, साह्रै अप्ठ्यारो बनेर नि भएन।
हो। कति वर्ष पुग्नु भयो अहिले?
दुई मरी 14 पाथी
दुई मुरी 14 पाथी। कति हो यो दुई मुरी? दुई मुरी भनेको 40 भइगयो, 14 पाथी।
14।
54
आहा, हिसाबमा त कडा हुन्छ तपाईँ। जागिरको पेन्सन हुन आँट्यो नि तपाईँको?
होइन,
जागिरको पेन्सन कहिले हुन्छ?
अब हल्का 9 वर्ष बाँकी होला।
9 वर्ष, हल्का 9 वर्ष बाँकी अरे।
9 वर्ष बाँकी छ अझै त्यत्रो? थुप्रै वर्ष भयो त। अनि ऊ बेला चाहिँ हामीले देखेको, उति बेला देखेको
भयो नि, हामी 25 वर्ष भन्यो। अब के गर्ने,
25 धेरै भएछ हौ।
थोरै 9 वर्ष अरे।
एबिसिडी लेख्न आउँछ सबै जेठसम्म?
नेपाली गोदो भयो, अब त खासै टाढा आउँदैन।
आउँदैन?
नेपालीहरू अझै पनि बिर्सिएको छैन।
नेपाली त बिर्सेको छैन। कदे यहाँसम्म हुन्छ नि त हो।
मार्कर मात्र
इङ्ग्लिस चाहिँ अलिक गाह्रै हुँदो रहेछ। अनि मार्करभित्र खैनी राखेर के गरेको? नयाँ टेक्निक, मार्करभित्र खैनी छ त।
अनि समय अनुसार हिँड्नै पर्यो होइन।
अँ त्यो त पर पर।
जेनेरेसन अनुसार चल्नु पर्यो।
अनि डट पेन चाहिँ के त्यो मार्करभित्र खैनी निकाल्नलाई डट पेन?
हल्का खोतालेको
ए हल्का खतरा।
कति सानो मान्छे हेर न।
ल ल, अनि त्यस्तो स्थिति छ है अहिले, गर्नु पर्यो
के गर्ने, अब नियम अनुसार मान्नै पर्छ होइन।
पर्छ। नियम अनुसार मान्नु पर्यो।
अफिसियली अब अफिसमा नि,
अँ
अफिसमा गएको बेला नि,
त्यो होली लाग्यो नि तिमीलाई?
अफिसमा गएको बेला कोदाको सुप खैनी गाँजा खानु भनेको नि, व्रत लिएको बेला कोदाको रोटी खानु एउटै हो होइन।
अँ कोदाको झोल त खाइँदैन नि,
र पनि अब यसो हात्ती बोल्टो कोल्टो लगायो बेला टक्क खोलो अनि सुत्ता खाने अनि भातै खाइहाल्यो।
थाहै हुँदैन। अब क्याम्पसभित्र के अरे यो लेक्चरहरू नि यही बोक्ने हो होइन, भन्न मिल्दैन।
मान्न त मिल्दैन नि त। कसैले के भन्यो भने यस्तै नै बसिसकेको छ भन्ने सक्यो।
यो चाहिँ आइडिया मलाई बबाल लाग्यो बद्रीदाइको है, तेरिका खतरा हो।
के भने जीवन त बचाउनै पर्यो।
हल्का 9 वर्ष बाँकी छ पेन्सन हुन। आमा यार,
हल्का 9 वर्ष बाँकी छ अरे।
जागिर होइन हाम्रो वैद्य पनि है,
के गर्ने होइन,
खानै पर्यो होइन।
सुब्बा भन्नु, सुब्बा सुसार भन्नु।
सुब्बा सोसर है।
होस्टेलको छुट्टै आउँछ।
ल राम्रो छ, ल ल
अनि फेरि गति गराएको के गर्ने, दिनको खानै
ल ल
एकदम राम्रो आइरहेछ नि
पर्यो मिलाएर।
ल ल ल
फेरि बुढो पाडाहरू जस्तो देखिन्छ है मिलाएर।
भाइ। तिम्रो खुट्टा
गरी हेरी।
ल।
ल भाइ फोटो राम्रो आयो है, एवान छ नि त होइन।
के भन्छ
जवानीमा त वैद्य झन् कडा हुनुहुन्थ्यो होला है।
पोज निकालेर फोटो खिच्नु न, पोज
कस्तो
के गर्ने, स्याहार त वयसमा गर्ने हुन्छ भन्छ कि।
निकालेर
घोर्ले भयो
यस्तो गरेर फोटो खिच्नु न, यस्तो गरेर, यस्तो गरेर, ल यस्तो गर्नु त, ल ल
ल
स्टाइल झिक्नु न, यस्तो दिन्न,
स्टाइल।
यस्तो क्या यस्तो
यो हात पनि यस्तो, यो अम्लो पनि यस्तो क्या,
यस्तो दामी हो, यस्तो नि दिन्न दुइटा छ,
यस्तो यस्तो यस्तो।
खतरा हो। ल कडा मुस्कान सहित आयो नि। हिलो हेर्नुहोस् त, मुस्कान कति राम्रो छ, ल हेर्नुहोस्, आयो नि त।
दामी छ क्या।
ल हेर्नुहोस् त्यहाँ, ल हेर्नुहोस् त, यो म कहिले डिलिट गर्दिनँ नि त कहाँ।
कस्तो गीत गाउनु अहिले फेरि आउँदैन क्या गीतहरू नि फेरि।
जाऊ न।
मसँग आँखा जुधाउने नचिने नि मसँग अलि लजाउने, को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग अलि लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा, डाँडा पारीको गाउँमा। नबोल्न सके नबोल्न सके देखिन फेरि धेरै बेर खोजे, नबोल्न सके नबोल्न सके देखिन फेरि धेरै बेर खोजे, को होला त्यो मलाई हेरिरहने, आँखा तर्दै पाइला सरिरहने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा। बोलेको भए हुने थियो मैले, पछुतो लाग्छ मलाई अहिले, बोलेको भए हुने थियो मैले, पछुतो लाग्छ मलाई अहिले, को होला त्यो मैतिर फर्किरहने, अलि अलि उभिएर जिस्काइरहने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा। अर्कै फेरि कि भनी म त कुरिरहेको लाकुरी फेदमुनि, छमक्कै साँझ पर्यो तिम्रै बाटो हेरेर, नआएको किन हो नि, तिमी आउँछौ कि भनी म त कुरिरहेको लकुरी फेदमुनि, छमक्कै साँझ पर्यो तिम्रै बाटो हेरेर, नआएको किन हो नि। कति साँझ बिते हो र तिम्रै बाटो हेरेर, एक दिन त आउँछौ भनी यही बाटो फर्केर, कति साँझ बिते हेर तिमीलाई पर्खेर, एक दिन त आउँछौ भनी यही बाटो फर्केर, चोरेको तिम्रो मन तिमीले दिन्छौ भनी म लिन आएको छु नि। औलानी दिन ढल्यो धमिलो त्यो क्षितिजमा, नआएको किन हो नि। छ म बिर्सु कसरी तिमी नै भनिदेऊ, ए जाने निष्ठुरी।
त्यो गीत सुन्दैको।
यी औँला तिनै हुन् तिमीले चुमेका, परेली नै हुन् तिमीले पुछेका। यी औँला तिनै हुन् तिमीले चुमेका, परेली नै हुन् तिमीले पुछेका। म सक्दिन अब प्रतिबिम्ब छेक्न, म सक्दिन अब।
फुटाएर जोड्न
मासु के भाइ?
केही मिठो बात गर,
टिउसन जानुपर्छ। गरे जा।
रात त्यसै ढल्किँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। भरे फेरि एकान्तमा रुनु त छँदैछ। यति नै गरौँ।